चैत 4 गते काठमाडौँको टोखाबाट एउटा ट्रकमा प्रहरीले 25 करोड 34 लाख रुपियाँ बराबरको अमेरिकी डलर र युरो बरामद गर्यो। प्रहरीले ट्रकका चालक कुसाङ लामालाई पक्राउ गरेर राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले करिब 28 दिन अनुसन्धान गरेर मुद्दा चलाउँदा पैसाको मालिक खुले पनि पक्राउ गर्न सकेको छैन। काठमाडौँ जिल्ला अदालतमा दायर मुद्दामा सिन्धुपाल्चोकका नारायण पौडेललाई 13,75,000 युरो र 3,20,000 अमेरिकी डलरको मालिक बनाइएको छ। तर पक्राउ पूर्जी जारी भइसकेका पौडेल फरार छन्। राजस्व अनुसन्धान विभागले ट्रक चालक कुसाङ बाहेक अन्य 11 जनालाई कागज गराएको छ। कुसाङले चैत 4 गते सिन्धु मेटेरियल्स गोदाम नजिकै सामान लिएर चीनतर्फ जाँदै गर्दा साँझ 6 बजे एकजना कालो वर्णको व्यक्तिले पैसा लोड गरेको बयान दिएका छन्। तर उनलाई आफूले नचिनेको दावी गरे पनि विभागले अन्य 11 जनाको बयानबाट केही कुरा खुलाएको छ। विभागले सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष समेत रहेका जीवन कुमार भण्डारीसँग पनि कागज गराएको छ, जो सिन्धु मेटेरियल्सका सञ्चालक पनि हुन्। फरार रहेका पौडेल र वडाध्यक्ष भण्डारी दुवैको साझेदारीमा रहेको कम्पनीको गोदाम नजिकै विदेशी मुद्रा लोड भएको ट्रक चालक कुसाङको बयानबाट खुलेको छ। पौडेलकै घरमा बस्दै आएकी सुजता हेमरमले घरमा बेला बेला चिनिया नागरिक आउने गरेको बयान दिएकी छन्। यसले पौडेलले चिनिया समूहसँग मिलेर अवैध धन्दामा संलग्न रहेको पुष्टि गर्ने आधार देखिएको छ। पैसाको मालिकसम्म खुलाएको अनुसन्धानले त्यसको प्रयोजन भने प्रश्न पार्न सकेको छैन। विभाग स्रोतका अनुसार पौडेल भारतमा हुन सक्ने आशंका छ। पौडेल र कुसाङ विरुद्ध विदेशी मुद्राको अपचलनमा 25 करोड बराबरको बिगो र जरिवाना समेत मागदाबी गरिएको छ। बरामद विदेशी मुद्रा नेपालको राष्ट्र बैङ्कमा दर्ता भएको नदेखिएकाले सिधै विदेशबाट आएको हुन सक्ने आशंका छ। यस्तो विदेशी मुद्रा कारोबार गर्नेलाई बरामद रकमको 3 गुणासम्म बिगो अनुसार जरिवाना र 1 करोडभन्दा माथिको रकममा थप 3 वर्ष कैद मागदाबी विभागले गरेको छ। बरामद विदेशी मुद्रा सुन तस्करीमा प्रयोग भएको आशंका छ, तर त्यसको तथ्य खोज्न पौडेल पक्राउ पर्नुपर्ने विभागको दावी छ। एउटै व्यक्तिले योजनाबद्ध रूपमा एकै पटकमा लाखौं विदेशी मुद्राको अवैध कारोबार गरेको भेटिनुले उनको अन्य कारोबार पनि शङ्काको घेरामा परेको छ। अन्तर्राष्ट्रिय आपराधिक सञ्जाल नै खडा गरेर भइरहेको तस्करी नियन्त्रण गर्न नसक्ने, अनुसन्धान र कारवाही पनि कमजोर हुँदा नै सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको अनुसन्धानमा संलग्न अधिकृत नै बताउँछन्। चालक कुसाङ मात्रै कारागार चलान भएको, तर 25 करोडसँग जोडिने थप अपराधको अनुसन्धानले निरन्तरता नपाउने हो भने प्रश्न उठि नै रहनेछ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।